जस्ताको तस्तै छ। लु हेर्नुहोस् होइन, अस्ति भर्खर मात्र असार 6 गते मात्र उद्घाटन भएको पुल, त्यो पनि म यहाँलाई देखाउने मौका पाएँ। लु तपाईँहरूले पनि हेर्ने मौका पाउनुभयो। अब यो ओभरपास ओभरफ्लाई जे भने पनि होइन। हेलो सबैलाई welcome छ आजको भिडियोमा। फेरि अर्को भिडियो लिएर म यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। अहिले चाहिँ म ठ्याक्कै लगनखेलबाट सातो बाटोतिर जाँदैछु। यतातिरको एरिया होइन, यतातिरको हलचल चाहिँ यहाँलाई म देखाउँदैछु त। लु हेर्नुहोस् है आजको अवस्था यतातिरको होइन, ताजा अपडेट यहाँलाई गराउँदैछु। लु यहाँको निम्ति चाहिँ आज यो खतरा बबाल भिडियो हुनेवाला छ। जहाँसम्म लाग्छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, म पनि ठिकै छु होइन। अब आजको यो भिडियो बनाउनु चाहिँ एकदमै म के भन्छ नि एकदमै होइन एक्साइटेड छु क्या। अब यहाँलाई यो भिडियो देखाउनु पाउँदाखेरि यो मान्छेले कति कुदेको मात्रै लगाइरहेको भन्नु होला, म कुदेको पनि हेर्दैन होइन, के चाहिँ हो र त। लु हेर्नुहोस् है, म सातो बाटो पुग्ने बेला त्योभन्दा अगाडि बिचमा चाहिँ बाटो टक्क काटिएको रहेछ भने होइन, यो चाहिँ अलिअलि धुलो धुलो छन्। अब यो बिचमा चाहिँ किन यसरी यसो खोलेको होइन, यो कुरा चाहिँ मैले पनि बुझिनँ। अब लु तपाईँहरूले हेर्नुहोस्, यो पुरो दुःख पानी पर्न के गर्दा ढलफलको हो कि बिचमा वाल लाउनु हो कि होइन के हो। ल यहाँ तल र यहाँ पनि जाम चाहिँ हुनु आँटिसकेको छ, तर पनि यताबाट बाइक चाहिँ छिर्न पाइने रहेछ क्या। ल हेर्नुहोस् है साथीहरू, अब के गर्नु जिन्दगानी यस्तै छ। भ्युज अलिक कम नहेऱ्यो भने डलर फटक्क झर्नुलाई भनेको एकादशी बाटोमा भ्युज भनेको 50भन्दा धेरै आउने होइन पो होइन, यो म कुदेको मात्रै भएर होला। अब यसलाई चाहिँ फटक्क पठाइदिनु है। लु सातो बाटो चोक म निस्किनु आँटेँ है। यो सातो बाटो चोक अगाडि देखाइसकेँ मैले, सातो बाटो चोक देखिसक्यो, तपाईँहरूले पनि मैले देखाइहालेँ। लु हेरिहाल्नु होइन, सातो बाटोमा जाने कसरी हुन्छ। अब म चाहिँ यताबाट जानुपर्छ देब्रे साइडतिर होइन। ल यताबाट छिर्न पाइँदैन म त रङ साइड रङ यार। लु जतासुकै भए तापनि होइन, म सातो बाटोबाट यहाँ भित्र छिरिसकेँ। अब यहाँलाई मैले अब देखाउनै पऱ्यो नि होइन, यतातिरको सातो बाटो एरिया चाहिँ यो तल चाहिँ अब स्कुल सिस्कुलको लागि गाउँ ठाउँमा बसिराखेको हुन्छ अहिले है, साइडतिर यो बाटो यो अब बाटो रङ साइडतिर यो है लु यो सातो बाटो है, यो सातो बाटो यहाँलाई मैले देखाउँदैछु। अब धेरै पनि सातो बाटोको यो ओभरपास हुने थियो, ओभरब्रिज पनि चढ्ने नै भयो। अब यताबाट लु हेर्नुहोस् त है, बाटो एकदमै गजबको छ। सर हेर्नु असार 6 गते मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले अर्को रिबन ट्राफिकले काटेको थियो है, काट्नु लगाएर ओभरफ्लाई यहाँ नेपालको पहिलो कि दोस्रो हो, खै कुन हो होइन। अब म पनि चढेँ है, चढेँ लु है हेर्नुहोस् है यो अब चढेँ चढेँ अब चढेँ। लु हेर्नुहोस् है नेपालको ओभरफ्लाईको केपी शर्मा ओली प्रधानमन्त्रीले रातो च्याट्ट काटेको छ, यस्तो छ होइन। अब म जानुपर्ने तलतिरबाट मिस्टेकली म यता छिरिहालेँ क्या। अब माथितिरबाट छिर्ने ठाउँ नै छैन। अब यहाँ तलतिरबाट म चाहिँ घुम्छु है। बाटो भनेकै काइदाको छ होइन, गजबको छ। यहाँ फोहोरको थुप्रो भनेको जस्ताको तस्तै छ। लु हेर्नुहोस् होइन, अस्ति भर्खर मात्र असार 6 गते मात्र उद्घाटन भएको पुल, त्यो पनि म यहाँलाई देखाउने मौका पाएँ। लु तपाईँहरूले पनि हेर्ने मौका पाउनुभयो। अब यो ओभरपास ओभरफ्लाई जे भने पनि होइन, जे भने मेरो लागि चाहिँ पुल हो यो क्रस ओभर पुल। त्यही भएर पनि यहाँबाट मैले छोडेँ। अब यहाँबाट चाहिँ म फेरि पनि यहाँबाट आउनुपर्छ। यो चाहिँ गोर्खो चोक हो है, गोर्खो चोकको मैले यहाँलाई देखाएको। यहाँबाट त्यो बार लगाइहालेँ, बर्बाद भयो मान्छे।
भने चाहिँ म पनि अब उता माथिबाट यता छिर्नुपर्ने, यता छिरिएछ। यहाँ पनि यहाँ झनै कोठीतिर आइपुग्यो नि हौ। अब के गर्ने, घुम्न ल ल। अब यहाँबाट भए पनि घुम्नै पऱ्यो यार। के फेरि उता गएँ भने यता फर्केँ, अब फर्केको पनि फेरि यहाँको हेर्नु होला है। ए धेरै मिस्टेक भयो अहिले त भन्नु पऱ्यो है। के गर्ने यार, धेरै मिस्टेक भयो। यता साइडबाट यता छिर्नु यता बाटो छिर्नु पऱ्यो। यताबाट पनि यहाँले थाहा पाउनुभयो गोर्खे चोकको ओभरपास भनौँ न, ओभरपास भनौँ, ओभरपासको दुईवटा। ए अघि म यताबाट आएको थिएँ भने अहिले चाहिँ यताबाट घुमेर आउनु पऱ्यो। गजबको देखियो अब है। यो जुन कतिको यो ओभरपासको दुरीतिर म आएको थिएँ, गोर्खे चोकमा चाहिँ कतिको जाम छ है त। अब यो बस जाम चाहिँ हुँदैन भन्ने कुरा चाहिँ पाउनु पर्ने मात्रै हो होइन। हेरौँ हेर्नु के रहेछ कसो रहेछ। ल जान्छ रहेछ भन्ने चाहिँ मैले तल बाटो जानु पर्ने अर्को बाटो हो होइन। ऊ यहाँबाट है लगान टोलतिर बाट छिर्ने, यो ठुलो नै हो। खतम भयो। ए ठुलो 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 र म चाहिँ यताबाट जानु है, म चाहिँ यता जानु है। यो है गोर्खे चोकमा अब धेरै चाहिँ माथिबाट गएको हुनाले होला होइन, छिरी जाने बाटो त्यो हो। लु है यहाँबाट है गोर्खे चोक यही हो। जाम खासै छैन भन्नु हुँदैन, अलिअलि चाहिँ छ होइन। म चाहिँ जानुपर्ने यता हो, ऊ यो साइड आउनु परेको, अघि आउनु खोजेको मिस्टेकले यता छिरिहालेको क्या। छिरेपछि यता यता जानु नमिल्ने पर घुम्नु यार। यस्तो चाहिँ जाम रहेछ हौ, यस्तो चाहिँ जाम रहेछ हौ। यता चाहिँ जाम रहेछ हौ यहाँ चाहिँ। हत्तरीको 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 भलो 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 मजा भलो। हुन्छ कि छिर्दैन यार। छिरो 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 छिरो। के भएको है? लु हेर्नुहोस् है, यो चाहिँ गोर्खे चोक हो। यो गोर्खे चोकमा चाहिँ निकै जाम छ। ए चोकमा होइन, म कटिसकेँ। गोर्खे चोकमा निकै जाम छैन, त्यता चाहिँ अलिअलि जाम रहेछ है। तपाईँको बाटोमा हिँड्नु छ, त्यसैमाथि सबैलाई टिपेर अगाडि जानु, जाम नभएर के हो होइन। यता जाम छैन, यता जाम छ। सबैलाई अगाडि जानु है। सबैभन्दा चाहिँ यहाँ विश्वासको बाक्लो भनेको चक्लुक्क छिराउनु पर्छ, सोच्दाखेरि झ्याप्प जाम भइदिन्छ। कोरोना होइन, कोरोना छैन, काम गर्दा ए निस्किन्छ नि त गाडी त्यही भएर जाम आइपुग्यो होइन। कता पुऱ्याउन गयो मान्छे ठन्डाको छैन, तर र पनि गरम भइरहेको छ मान्छे, सराइ हुन लाग्यो क्या काठमाडौँ पनि। हेर्नुहोस् है, म चाहिँ गोर्खे चोक छोडेर कृष्ण मन्दिरतिर निस्किँदैछु। यसको निम्ति चाहिँ अहिले निकै जबरजस्त भइरहेको छ होइन।